जसले माग्छ नि त्यसले आफूले के काम गर्छ र उसको काम कसैले फ्रीमा माग्यो भने चाहिँ उसले के गर्ने भन्ने पनि उसले सोच्नुपर्छ क्या। बुधबार आएर हाम्रो सोच काटियो होइन, सिनेमाले त सासै फेर्न पाएको थिएन नि त यार।
हामीसँग पनि पैसा सस्तो भएर यहाँ खनाउन आयो होइन, र बिजनेस गरेर करोडौँ कमाउला भनेर पनि आयो होइन। अनेस्टली भन्नु
किनिदिन्छु ल होइन, म तपाईँलाई ठिक छ अब के गर्ने त होइन, किनिदिन्छु, तर मलाई अडियन्स त मान्छे त चाहियो नि त। अब बचाउनलाई के के गर्न सकिन्छ, हातखुट्टा कहाँ कहाँ चल्न सकिन्छ। प्रोड्युसरको मान्छे आएको छैन, प्रोड्युसरको मान्छे आएपछि टिकट काटिदिन्छ भनेर भन्दो रहेछ क्या। प्रोड्युसरको मान्छे आउने 50वटा टिकट अब दिने त्यो हुँदो रहेछ। मेरो साथीले कुनै रेस्टुरेन्ट खोल्यो र त्यसले मलाई ओपनिङमा बोलायो भने म त्यो चाहिँ उसको एक कप चिया खाने पैसा तिरेर हिँड्छु क्या। मेरो एक वर्षको मेहनत र 4 करोड इन्भेस्टमेन्टमा फ्रीमा टिकट दिए भन्न मिल्दैन क्या। त्यो माछालाई यो कुरा धेरै वर्षदेखि थाहा थियो, अब सतहमा भएको माछाहरूलाई भर्खर थाहा हुँदैछ अहिले आएर ओहो यस्तो पनि हुँदो रहेछ भन्ने चाहिँ यसपालि रियलाइजेसन भएको। मलाई नै पनि भन्नु खोज्नु भयो होला होइन, अब किन भनेर। एभ्री प्रड्युसर जसले टिकट किनेको छ नि त्यसको मन पोलेको छ क्या,
यहाँ कसरी मान्छेले पैसा कमाउँछन्, कसरी किन्छन्, कसरी के गर्छन्।
अगस्त्यभन्दा यसमा चाहिँ के डिफ्रेन्ट भन्नुभयो दर्शकले चाहिँ?
मन पराइरहनु भएको छ होइन। अब एउटा डिफ्रेन्स फिल गरेको चाहिँ लाइक एक दुईवटा सोमा आफूले बसेर हेर्दाखेरि चाहिँ त्यो सर्टेन पार्टहरूमा त्यो ताली अनि हुइसलले चाहिँ मजा आउँदो रहेछ होइन।
अगस्त्य र यसमा आफूलाई पनि फरक लागेको चाहिँ के पाउनुभयो जस्तो आफूले हेर्नुभयो होला हलमा?
त्यही अब मैले स्टार्टिङबाट नै भन्दै आएको छु होइन। अगस्त्य र यसको चाहिँ मैले मेरो चाहिँ मेकिङ वे अफ मेकिङ नै मैले फरक गरेर खिचेको थिएँ होइन। अगस्त्य चाहिँ साउथ टाइपको भने सबैले होइन, त्यो सिनेमा नै त्यस्तै थियो क्या। Through out the first half तपाईँलाई हिरोले बोल्दै बोल्दैन नि त, नबोलिसके पछाडि मैले चाहिँ सर्टले नै त्यो कुरा अडियन्सलाई बुझाउनुपर्छ क्या, यसले यो यसले यो गर्न खोजिरहेको छ, यो बोल्न खोजिरहेको छ भन्ने कुरा थियो भने यसमा चाहिँ अब हिरोले मजाले बोल्ने भयो भएर अलिकति क्विक गएको छु म होइन। वे अफ मेकिङ अलिकति फरक थियो। अहिलेसम्म अब जतिले हेर्नु भएको छ होइन, जे जति अडियन्सले हेर्नु भएको छ राम्रै भन्नुभएको छ।
सौरभजी, जस्तो विपिनजीलाई जसरी तपाईँले चाहिँ यो एक्सनमा तपाईँले उतार्नु भएको छ, यो कतिको च्यालेन्जिङ थियो पहिले ड्युरिङ the work होइन, काम गर्दाखेरि चाहिँ कस्तो महसुस भयो र रिजल्टमा चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ अडियन्सबाट होइन कि ओभरअल फिल्मकर्मीहरूबाट चाहिँ?
हजुर, यस्तो छ तपाईँलाई त्यही हो, कस्तो छ भने मलाई एउटा चाहिँ अचम्म लाग्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अलिकति एक्टरहरूले फरक अप्रोच गर्दाखेरि सायद हामीमा पचाउन सक्ने क्षमता अलिक कम छ कि होइन। अनि त्यो कुराको चाहिँ दुःख चाहिँ लाग्छ होइन। तपाईँलाई विपिन दाइले एउटा नयाँ किसिमको क्यारेक्टर गर्दै गर्दाखेरि चाहिँ भनौँ न अहिले त कस्तो भइदियो भने जसले जस्तो गरिरहेको छ त्यस्तै किसिमको मात्रै फिल्म गर्नुपर्ने भयो नि त होइन। अहिले त्यो कुरा भनौँ न तपाईँलाई विपिन दाईलाई सर्टेन मान्छेले भन्ला होइन, विपिन दाई किन एक्सन मुभीमा भनेर भन्ला, भोलि मैले लभ स्टोरी फिल्म बनाउला अरे, भोलि मैले कमेडी सिनेमा बनाउला अरे, या फिर कुनै आज कमेडी सिनेमा गरेर इन्डस्ट्रीको टपमा भइराख्नु भएको डिरेक्टर साहबहरूले चाहिँ एक्सन सिनेमा गर्नु होला अरे, त्यो कुरा त हामीले एक्सेप्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब विपिन दाईले चाहिँ एकदमै मिहिनेत गर्नुभएको छ क्यारेक्टरको लागि होइन। अब यसमा अलिकति मान्छेलाई पचाउन गाह्रो हुन सक्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जसरी नाकमुख बङ्ग्याएर एउटा एक किसिमको एक्टिङ गरिन्छ त्यसलाई चाहिँ मैले ठ्याक्कै रोकिदिएर यो होइन सटल एक्टिङ जाउँ भनेर सटल एक्टिङ गराएको हो दाइलाई। अब त्यो कुरा चाहिँ फिल्मकर्मीहरूलाई कतिको मनपर्छ भन्ने कुरा अडियन्सलाई त मन परिरहेछ, मैले त्यो हलमा जाँदै गर्दाखेरि देखिरहेको छु। तर अब यहाँ भएको भनौँ न यहाँ क्षेत्रमा सिनेमा क्षेत्रमा भएको मान्छेहरूलाई चाहिँ कतिको मनपर्छ भन्ने कुरा हो।
तपाईँले जुन जुन यो जनरामा हात हाल्नुभएको छ, सुरुमै पनि तपाईँले भन्नुभएको थियो कि फर्स्टमै पनि आउँदा पनि डेब्यू गर्दै गर्दा पनि एक्सनमा चाहिँ नेपालमा केही गर्छु भन्ने तपाईँको जुन थियो, यसले चाहिँ कति लेभलमाथि तपाईँलाई पुर्यायो अथवा तपाईँ आफू प्रुभ हुनुभयो कि भएन?
हजुर,
2 दिन भइसक्यो होइन, तपाईँको सेल्फ इभ्यालुएसन चाहिँ के छ?
अब अहिलेसम्मको मेरो सेल्फ इभ्यालुएसनको कुरा गर्नुहुन्छ भने तपाईँलाई अडियन्सबाट मैले जति पनि रिभ्यू पाइरहेको छु त्यो एक किसिमले राम्रो नै पाइरहेको छु मैले होइन। अनि एक्सन सिनेमा कस्तो हुन्छ भने हेर्नु है, एक्सन सिनेमामा तपाईँलाई डिरेक्टरमाथि एकदमै धेरै भार हुन्छ क्या होइन, कलाकारले धानिदिन सक्ने ठाउँ एकदम कम हुन्छ क्या होइन। जस्तै तपाईँलाई ड्रामा हो, सोसल ड्रामा हो या फिर कमेडी हो भने कलाकारले धानिदिन्छ क्या, डिरेक्टरलाई समाउनु सजिलो हुन्छ क्या। अनि भार बोकेर, यत्रो भार बोकेर चाहिँ नि तपाईँलाई गर्ने कि नगर्ने, अब अर्को सिनेमा एक्सन गर्ने कि नगर्ने भनेर चाहिँ सोची चाहिँ रहेको छु मैले, फ्रेङ्कली भन्नुपर्दा। हुन त भर्खर 2 दिन भयो होइन, अब कमिङ डेज आउन बाँकी नै छ होइन। गरियो भने चाहिँ, एक्सनै गरियो भने चाहिँ म इन्डस्ट्रीकै सबैभन्दा ठुलो एक्सन सिनेमा गर्छु। के हो एक्सन सिनेमा भन्ने कुरा चाहिँ त्यो बेला चाहिँ म त्यो आगोले नै बनाउँछु र जुन चाहिँ स्क्रिनमा पनि सायद देखिन्छ होला होइन। एक्सन सिनेमा गर्नै पऱ्यो भने चाहिँ होइन, किनभने तपाईँलाई अगस्त्यमा एक किसिमले गर्नु खोजिएको थियो होइन, भएको थियो। अगस्त्य चाहिँ कस्तो सिनेमा भइदियो भने तपाईँलाई सिनेमा हलमा हुनुभन्दा बेसी मैले सिनेमा उत्रिसकेपछि एप्रिसिएसन पाएँ क्या, थ्रु आउट अडियन्स, सिनेमाकर्मीदेखि लिएर सबैको क्या होइन। अब त्यही सिनेमा तपाईँलाई हलमा हुँदासम्म चाहिँ सपोर्ट थिएन नि त, तपाईँहरू पनि गवाह हुनुहुन्छ, इन्डस्ट्रीको एकजना मान्छेको पनि सपोर्ट थिएन, एउटाको पनि तपाईँले स्ट्याटस देख्न पाउनुहुन्थेन नि त। तर त्यही कुरा चाहिँ अहिले त्यो सिनेमा हलबाट उत्रिसकेपछि त्यसको 3-4 महिना पछाडि चाहिँ ऊ अगस्त्य बनाएको डिरेक्टर भनेर भन्यो। त्यो बेला मलाई आएको छ होइन, पुरा इन्डस्ट्रीकै मेसेज आएको छ मलाई, तर मेसेन्जरमा आएको छ, वालमा आएको छैन क्या होइन। त्यो वाल, फेसबुक वालले म्याटर गर्छ नि त, मलाई पर्सनल मेसेज त गरेर त मलाई के मतलब भएर होइन। त्यो हो। त्यही भएर अब एक्सन सिनेमा गरियो भने चाहिँ म इन्डस्ट्रीकै सबभन्दा ठुलो एक्सन सिनेमा गर्छु। एक्सन सिनेमा भने के हो, जहाँ चाहिँ तपाईँलाई हरेक तपाईँलाई सिनेमाको भनौँ न ब्याकग्राउन्ड म्युजिकमा त्यो बिट चेन्ज भएसँगै सर्ट पनि चेन्ज हुने गरी नै म बनाउँछु होइन। यो होइन कि फ्ल्याट राखेर गराएर चाहिँ गर्दिनँ, एउटा ठुलै गर्छु। त्यो अब सोचिरहेको छु के गर्छु भन्ने कुरा चाहिँ।
तपाईँ चाहिँ कतिको इन्सपायर्ड हुनुहुन्छ? जस्तो एक्सनकै कुरा गर्दाखेरि हामीले चाहिँ गत दसैँमा हेऱ्यौँ होइन, विराज भट्टको फिल्म हेऱ्यौँ, अब फेरि अहिले हामी कृषा चौलागाईको पनि त्यही हेरिराखेका छौँ होइन।
हजुर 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 हजुर।
आउटल त्यो पनि एक खालको एक्सनमै जनरामा हेऱ्यौँ, बलिदान आउँदैछ त्यो पनि एक्सनमै छ भनिएको छ। ती निर्देशकहरूबाट चाहिँ तपाईँ कतिको इन्सपायर्ड हुनुहुन्छ र उहाँहरूले पनि आफूलाई बाघ नै सम्झिनुहुन्छ होला अथवा तपाईँ पनि सम्झिनुहुन्छ होला, त्यो मामलामा के छ?
यस्तो हो, म फेरि पनि भन्छु होइन, हाम्रो कम्पिटिसन कहिले पनि, एटलिस्ट मेरो, म एज एन डिरेक्टर, मेरो कम्पिटिसन चाहिँ कहिले पनि यहाँको मेकर्सहरूसँग होइन होइन। मेरो कम्पिटिसन भनेको कसरी चाहिँ क्वालिटी सिनेमा बनाएर कसरी अडियन्सलाई हलसम्म तान्ने भन्ने मेरो लागि चाहिँ कम्पिटिसन र च्यालेन्ज चाहिँ त्यो हो क्या। इन्डस्ट्रीमा सबैको राम्रो होस्, सबैले राम्रो फिल्म गर्नुहोस्, सबैजना आफ्नो ठाउँमा राजै हो क्या होइन। सबैले राम्रो काम गरिरहनु भएको छ, इन्डस्ट्रीको लागि राम्रो हो नि त। अडियन्स तानिरहेछ, सिनेमाले अडियन्स तानिरहेछ भने जुन दिनसम्म अडियन्स तान्छ त्यो दिनसम्म राम्रो हो क्या होइन। अनि त्यही भएर म चाहिँ म कोहीसँग इन्सपायर्ड पनि छैन इन्डस्ट्रीमा होइन। म लाइक आफूले आफूलाई त्यस्तो केही सोचेको पनि होइन, तर मैले भनेँ नि, मेरो कम्पिटिसन जहिले पनि मैसँग मात्रै हो होइन। हिजोको दिनमा मैले के बनाएर भोलिको दिनमा के बनाउँछु होइन, त्यो कुरा मैले तपाईँहरूसँग सोधिँदै गर्दाखेरि तपाईँहरूले चाहिँ के फरक पाउनुभयो त भन्दाखेरि तपाईँहरूबाट चाहिँ पोजिटिभ पाउनु पऱ्यो, अडियन्सबाट पोजिटिभ पाउनु पऱ्यो, बाँकी भाडमे जाए मलाई मतलब छैन।
मेरो अन्तिम प्रश्न चाहिँ कर्म बनाउँदै गर्दाखेरि र यो रिभ्यू आउँदै गर्दाखेरि कहीँ कतै कास्टिङ गर्दै गर्दाखेरि कास्टिङको विषयमा समीक्षा गर्नुपर्ने तपाईँलाई लाग्यो कि लागेन, अथवा जे कास्टिङ गरेँ त्यो राइट थियो अथवा चाहिँ होइन मैले अझ गर्न सक्थेँ भन्ने खालको चाहिँ त्यो समीक्षा चाहिँ कस्तो रह्यो?
हजुर हजुर। यस्तो हुन्छ, तपाईँलाई मैले भनिहालेँ नि, हरेक एक्टरमा एउटा एउटा कुरा भित्र हुन्छ क्या होइन, एउटा एउटा कुरा भित्र हुन्छ होइन। अब एक्सन सिनेमामा चाहिने भनेको तपाईँलाई म्यानरिजम हो क्या, त्यो म्यानली त्यो चाहिन्छ होइन। अनि त्यो चाहिँदै गर्दाखेरि मैले चाहिँ अहिले हेर्दै गर्दाखेरि चाहिँ अब जुन किसिमको हामीले गर्न खोज्यौँ होइन, विपिन दाइले जुन किसिमको इनपुट दिनुभयो, हामी एज एन टिम जुन किसिमको हामीले इनपुट दियौँ होइन, त्यो रिजल्ट हेर्दाखेरि चाहिँ म चाहिँ सेटिस्फाइड छु है होइन। मैले रिलिजभन्दा अगाडि पनि भनेको थिएँ, तपाईँले जुन विपिन दाईलाई यत्रो वर्षदेखि 15 वर्षदेखि हेर्दै आइरहनु भएको छ, त्यही विपिन दाईलाई हेर्न तपाईँ हलमा जानुहुन्छ भने नहेर्नुहोस्, नआउनुहोस्, त्यो विपिन दाई छँदै छैन क्या। तपाईँ फरक विपिन दाईलाई हेर्न जानुहुन्छ, अहिलेसम्म देखिरहेको विपिन दाईभन्दा फरक हेर्न चाहिँ जानुहुन्छ भने तपाईँ जानुहोस् भन्छु क्या म होइन। किनभने तपाईँलाई कस्तो हुन्छ भने तपाईँलाई यो एक त तपाईँलाई सप्रेस्ड क्यारेक्टर छ थ्रु आउट the cinema, दाईको क्यारेक्टर तपाईँले अब हेर्नु भएको छ कि छैन फिल्म होइन, दाईको throughout the cinema suppressed character छ नि त। अनि सप्रेस्ड क्यारेक्टरले धेरै नाकमुख बङ्गाउने काम गर्दैन क्या होइन। अनि अब मेरो लागि चाहिँ डिरेक्टरको पाटोबाट त्यो कुरा सटिक छ, म चाहिँ सेटिस्फाइड छु।
ओके, अब निर्माताज्यूलाई अलिकति यता फर्किदिनु।
हस्।
ओके,
ओके, कस्तो पाउनुभएको छ तपाईँले चाहिँ होइन? अब फिल्म निर्माण गर्दाखेरि जति हुनुहुन्थ्यो, अब अहिले यो प्रतिक्रिया आइरहँदा त्यो प्रतिफल पाए जस्तो लाग्छ तपाईँलाई अहिले?
अभियसली लाग्छ मलाई चाहिँ। कस्तो भने अब यो प्रतिक्रियालाई तपाईँले कुन टर्म्समा सकारात्मक रूपमा लिने अथवा कुन टर्म्समा?
मेन टर्म्स भनेको चाहिँ जस्तो तपाईँको पहिलो कुरा त निर्मातासँग जोडिने पैसा हो, बिजनेस हो होइन?
हजुर, अनि म त्यहाँ आउँदै थिएँ, हजुरले बिचमा थपिदिनु
बिजनेसकै रूपमा चाहिँ तपाईँले डाइरेक्टली भनिदिनु भने सरल हुन्छ हामीलाई।
होइन। अहिले त अब बिजनेसको बारेमा मलाई लाग्छ इभ्यालुएसन गर्ने it's too early. म त्यहाँ आउँदै थिएँ, हजुरले मलाई सपोर्ट गरिदिनु भयो, thank you. मैले के भन्न खोजेको थिएँ भने अब यसलाई कुन टर्म्समा सक्सेसफुल मान्ने होइन। अब अहिले फाइनेन्सियली यो सक्सेस भयो कि भएन भन्ने कुरा आज भर्खर सेकेन्ड डे छ होला। अब यहाँ मर्निङ सोज the day भने जस्तो अलिकति स्लो स्टार्ट भइरहेछ, त्यसले गर्दाखेरि अब डिसपोइन्टमेन्ट हुने कुराहरू होलान्, तर हामी अझै भएको छैनौँ, हामी अझै पनि आशावादी छौँ। हजुरहरूले अहिले भर्खरै योभन्दा पहिला पनि दर्शकहरूको प्रतिक्रिया पनि लिनुभयो होइन, जेन्युन दर्शकहरू नै हुनुहुन्छ जस्तो लाग्यो, मैले पनि उहाँहरूलाई कुरा गरेँ होइन। त्यो हिसाबले हामी एक्साइटेड छौँ। र फाइनेन्सियली के कस्तो गर्छ भन्दा पनि अहिले यतिका हजुरको क्यामेराहरूको अगाडि तपाईँहरूले मेरो इन्टरभ्यू लिइराख्नु भएको छ, मलाई त्यसमा पनि सेटिस्फ्याक्सन छ। पैसै मात्रै पनि सबै कुरा नहुन सक्ला। यत्रो इन्डस्ट्री 8-9 महिनासम्म यहाँ चल्यो, सबै कुराहरू भए, जुन रेगुलर कुराहरू कतिजना हामी त्यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा इन्भल्भ थियौँ होइन, त्यो पनि एउटा पोजिटिभ कुरा छ। त्यसले गर्दाखेरि अहिलेसम्म आज दोस्रो दिन हो, दोस्रो दिनको लगभग अन्त्य भयो। एकदमै भयङ्कर नभए पनि तपाईँको कस्तो भने अझै पनि हामी चाहिँ आशावादी छौँ र एक्साइटेड नै छौँ।
मर्निङ सोज the day भन्छ होइन, बिहानीले नै दिउँसो कस्तो हुन्छ भन्ने कुरा चाहिँ प्रारम्भिक रूपमा भन्न सकिन्छ भन्दै गर्दाखेरि ओभरअल कर्माको चाहिँ भविष्य कस्तो छ त?
होइन
आज बिहान के थियो काठमाडौँको मौसम तपाईँ उठ्दाखेरि के थियो?
मैले पनि ठ्याक्कै त्यही कुरा जोड्न लाग्यो,
हुरी बतास थियो होइन? दिउँसो त घामै भयो होला।
कहिलेकाहीँ ठ्याक्कै त्यस्तै पनि हुन्छ होला होइन। तर पनि राम्रो दिनहरू आउँदैछन् होइन। अब स्पेसली अब अहिलेको हजुरले माहौल पनि त हेरिराख्नु भएको छ नि, ठिक छ, कर्माको मात्रै नभएर अरू फिल्महरू अरू मुभीहरूले पनि सायद यो अहिलेको मौसमको सेटब्याक, यो हाम्रो पोलिटिकल आन्दोलनको कुराहरू, अब उता शिक्षक आन्दोलन पनि चलिरहेछ, राजनीतिक आन्दोलन पनि चलिरहेछ, मौसमले पनि त्यसमा हिट गरिरहेछ, यी सबै के अरे तपाईँको के भन्छ फ्याक्टरहरूले गर्दाखेरि अब अलिकति मलाई लाग्छ असर त गरेकै छ, त्यसमा शङ्का छैन। तर पनि मैले भने अब अझै पनि हामी हतोत्साहित भएको छैनौँ र एक्साइटेड छौँ।
के कति जति व्यापार भयो दुई दिनमा, के त्यस्तो भयो
अब
अनुमान गर्न सकिन्छ होला।
अनुमान?
त्यसको रिपोर्ट भोलि आउँछ। अब अहिले विकेन्ड भएको हुनाले हिजो र आजको सायद भोलि आउँछ भन्नुभएको छ मलाई, त्यो भएर मलाई अहिले अनेस्टली भन्नु चाहिँ सन्डे आउनेछ भन्नुहुन्छ।
फ्राइडे र स्याटरडेको चाहिँ अब सन्डे दिने गर्नुहुन्छ, बाँकी चाहिँ एभ्री डे नै बेलुका आउँछ होइन।
अब कतै हजुरहरूले सुन्नुभएको भए भनिदिनु, त्यो हामीलाई थाहा, हामी पनि थाहा पाऊँ, नत्र भने हामीलाई चाहिँ भोलि चाहिँ थाहा हुन्छ भन्नुभएको छ।
हामीलाई पनि त्यही आधार हुन्छ।
जस्तो अहिले आएर होइन यो फिल्म जुदाउन हुँदैन थियो भन्ने त्यो फिल आउँछ कि आउँदैन, या केही भएको छैन भन्ने हो?
ल यो चाहिँ क्वेसन गलत थियो है, फेरि पनि जुदाएको होइन है हामीले।
मतलब सँगै आयो नि जुन,
त्यो चाहिँ अर्को टोलीलाई सोध्नुपर्ने हुन्छ तपाईँले होइन, मलाई हामीलाई हुँदैन क्या, हामीले त जुदाएको होइन नि त।
यस्तो हो, त्यसमा म अलिकति तपाईँलाई सजिलो भन्छु।
मतलब सँगै आउन हुँदैन हुन्थ्यो हुन्थ्यो।
होइन, यस्तो हो, सँगै आउन हुन्थ्यो हुँदैन भन्दा पनि अहिले नआएको भए पनि फेरि कसै न कसैसँग त सँगै त आइहालिन्थ्यो। तपाईँहरूले देख्नु भएको छ यत्र धेरै सिनेमाहरू बनिरहेका छन्। अब इभन 82मा पनि 80वटा सिनेमाको क्यालकुलेसन गर्नुभएको छ एक दुईजना पत्रकार साथीहरूले होइन, त्यो सही हो भने पनि 52 हप्ता हुन्छ, 80वटा आउँदाखेरि त जहिले पनि दुईवटा त जहिले पनि आउँछन्। अब बरु लकी चाहिँ के भन्नुपर्छ भने हामी जति दुइटै आए पनि कम्तीमा तिनवटा आएनन् होइन, त्यो कुराहरूलाई पनि त तपाईँहरूले हेरिदिनु पऱ्यो नि होइन। दुईवटा आउँदा त जुधेर आउनुभयो भनेर एउटा कुरा उहाँले क्लियर गरेको कुरा के पनि हो भने सही हो, यो कसैले मान्नुहोस् नमान्नुहोस् त्यो आफ्नो ठाउँमा छ होला। हामीले चाहिँ अब कुनै सर्टेन डेट तोकेर त्यसमा आउन सक्ने नसक्ने त्यो हाम्रो च्यालेन्ज भयो, तर डेट डिक्लेयर गर्ने कुरामा चाहिँ म 100% कन्फर्म छु, हामीले नै पहिला गरेको हो। त्यसैले यसलाई हामी जुधेर आएको भन्ने नसम्झिनु होला। र हामी कस्तो भने मैले भन्ने गराएको छु एक दुईवटा इन्टरभ्यूमा, अस्ति अस्ति पनि बनाएको छु, जसले जे बनाए पनि अल्टिमेटली जाने अडियन्सकोमै हो। त्यसैले उहाँहरूलाई हामीले हेर्नलाई इन्करेज गरिदिनुपर्छ। उहाँहरूले अफोर्ड गर्न सक्नुहुन्छ सक्नुहुन्न, मन पराउनुहुन्छ कि हुँदैन, उहाँलाई ट्र्याक गर्छ कि गर्दैन, त्यो आफ्नो ठाउँमा रह्यो। तर हामी सबैले गर्ने क्रिएसन त आखिरमा जाने, तपाईँहरूको यो प्रडक्ट पनि जाने त अडियन्सकै हो नि। यत्रो लिइदिनु भएको छ, कसैले पढिदिनु भएन हेरिदिनु भएन भने त्यसको पनि केही अर्थ हुँदैन होला भने त्यही कुरा हाम्रो लागि पनि सत्य हो।
ओके, अन्तिममा होइन, जस्तो यो तपाईँहरूको ओभरसिज मलाई लाग्छ सेभेन सिजले डिस्ट्रिब्युट गर्नुभएको छ होइन, जस्तो उहाँकै अब प्रड्युसर विनोद सरले चाहिँ अस्ति एउटा स्ट्याटस लेख्नुभएको थियो, हामीले पनि सारङ्गीको बेलामा 12 लाखको टिकट किनेका थियौँ, अहिले इन्द्रेको बाउ चन्द्रे आयो भने टिकट किन्नुपर्छ भन्नुभएको थियो।
हजुर हजुर हजुर। हजुर
तर तपाईँहरू अब उहाँहरूबाटै डिस्ट्रिब्युसन गर्दै हुनुहुन्छ।
हजुर हजुर।
अब यो त तपाईँहरूप्रति मतलब दुईवटा फिल्मप्रति लक्षित थियो के भन्नुहुन्छ यसमा चाहिँ?
यस्तो छ, तपाईँलाई अब कस्तो हुन्छ भने जुन जुन माछा चाहिँ अलिकति गहिराइमा थियो त्यो माछालाई यो कुरा धेरै वर्षदेखि थाहा थियो। अब सतहमा भएको माछाहरूलाई भर्खर थाहा हुँदैछ, हुने त्यही नै हो होइन। तपाईँलाई भएछ है, फेरि हुने त्यही नै हो भन्दा पनि त्यो भएछ। अब हाम्रो अगस्त्यको टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ हामीले लगभग 42-43 दिनसम्म आफ्नो फ्यामिली 2, 4, 5वटा भन्दा बाहेक केही पनि गरेको थिएन। अनि म चाहिँ सतहमा रहेछु क्या, मलाई पनि अहिले आएर ओहो यस्तो पनि हुँदो रहेछ भन्ने चाहिँ यसपालि रियलाइजेसन भएको होइन। यो चाहिँ अब के भन्नु, क्यामेरा अगाडि कसम खाउँ के गरौँ मलाई थाहा थिएन, मलाई नै थाहा थिएन होइन। अब कस्तो हुन्छ भने एउटा कुरा फ्याक्ट चाहिँ के हो भने नेपालमा एक्सेप्ट तपाईँलाई त्यो सिक्वेलहरू जुन हुन्छ नि, सिक्वेल सिनेमाहरूभन्दा बाहेक त्यो पनि टप डिरेक्टर्सहरूको बाहेकको तपाईँलाई इनिसियल गाह्रै छ। मान्छेलाई कस्तो भइसक्यो भने बानी तपाईँलाई रिभ्यू सुन्ने, सिनेमा कस्तो छ त्यसो बल्ल पैसा इन्भेस्ट गर्ने होइन। अनि त्यो राम्रो पनि हो फेरि होइन, भन्दै गर्दाखेरि इन्डस्ट्रीको लागि चाहिँ अलिकति सिधै गएर हेरिदिनु भयो नि हुन्थ्यो भन्ने हो, तर त्यो रहेछ होइन। अब थाहा छैन त्यो कुरा सही हो गलत हो के हो थाहा छैन, तर अहिले चाहिँ ट्रेन्ड चलिरहेको रहेछ, मलाई थाहा छैन। जस्तै अहिले नै म एक दुईवटा हल बाहिर जाँदाखेरि मान्छेहरू ए प्रड्युसरको मान्छे आएको छैन, प्रड्युसरको मान्छे आएपछि टिकट काटिदिन्छ भनेर भन्दो रहेछ क्या। म त अब मलाई त चिन्दैन हेर्नु कसैले होइन, अब म त चिन्दैन, म त गएर दाइ टिकट छ भन्दाखेरि त्यहाँ अब कुरेर हुँदो रहेछ क्या मान्छेहरू, प्रड्युसरको मान्छे आउने 50वटा टिकट अब दिने त्यो हुँदो रहेछ होइन। अब थाहा छैन, अब यो चिज हुन चाहिँ हेर्नु एकदमै खराब चिज हो होइन, एकदमै खराब चिज हो होइन। मेरो साथीले कुनै रेस्टुरेन्ट खोल्यो र त्यसले मलाई ओपनिङमा बोलायो भने म त्यो चाहिँ उसको एक कप चिया खाने पैसा तिरेर हिँड्छु क्या। भनेपछि मलाई मेरो साथीले मेरो एक वर्षको मेहनत र 4 करोड इन्भेस्टमेन्टमा फ्रीमा टिकट दियो भन्न मिल्दैन क्या होइन। त्यो टिकट चाहिँ नि तपाईँलाई जसले माग्छ नि त्यसले आफूले के काम गर्छ र उसको काम कसैले फ्रीमा माग्यो भने चाहिँ उसले के गर्ने भन्ने पनि उसले सोच्नुपर्छ क्या।
यसलाई नै कन्क्लुजनमा ल्याउँदा चाहिँ कर्मा टिम चाहिँ यो टिकट किन्ने मामलामा चाहिँ प्रेसरमा परेको छ कि छैन, तपाईँले यो गरिराख्नु भएको छ कि छैन?
अब हेर्नु प्रेसरमा त डेफिनेटली परिन्छ होइन, किनभने अब तपाईँलाई मङ्गलबारबाट बुकिङ खुल्यो, बुधबार आएर हाम्रो सोच काटियो होइन, सिनेमाले त सासै फेर्न पाएको थिएन नि त यार। शुक्रबार रिलिज हुने सिनेमाको मङ्गलबार सो खोलेर बुधबार अब काटिनु भनेको त अब त्यो गाह्रै कुरा हो नि त होइन। अब बचाउनलाई के के गर्न सकिन्छ, हातखुट्टा कहाँ कहाँ चल्न सकिन्छ, अब हामीले कोसिस चाहिँ गरिरहेछौँ हेर्नु होइन। तर अब टिकट किनेर पनि मान्छे चाहिँ कसलाई पठाउनु त, कि मलाई मान्छे दिनुहोस् होइन, अब म किनिदिन्छु ल होइन, म तपाईँलाई ठिक छ अब के गर्ने त होइन, किनिदिन्छु, तर मलाई अडियन्स त मान्छे त चाहियो नि त होइन।
अहिले पाइन्छ अरे त,
टिकट
भाडामा अहिले पाइन्छ भन्ने पनि हामीले सुनिरहेको छौँ।
अब यस्तो छ, अब बिस्तारै अब सायद यो कुरा पनि इन्डस्ट्रीमा होला। पहिला अब क्राउड एकजनाले खोजिदिन्छ, ल फलानु मान्छेले क्राउड ल्याइदिन्छ रे भने जस्तै फलानु मान्छेले अडियन्स ल्याइदिन्छ, गलत कुरा हो क्या यो। भनेको तपाईँलाई एउटाको रगत पसिनाको कमाइले बनाएको सिनेमा हुन्छ, कसैले पनि लुटेर ल्याएर यत्तिकै पैसा ल्याएको हुँदैन। 3 करोड 4 करोड भने यति ठुलो रकम हो जसले मान्छेको लाइफ अपसाइड डाउन बनाइन्छ क्या होइन। अनि त्यो कुराको लागि चाहिँ यो चाहिँ एकदमै गलत ट्रेन्ड हो, एकदमै गलत ट्रेन्ड हो होइन। अब त्योभन्दा धेरै त मैले के भन्नु सक्छु र होइन।
तपाईँहरूले कुरा गर्नु भएन विनोद सरसँग, उहाँले त्यस्तो स्ट्याटस लेखिरहँदा, किन तपाईँहरूकै अब ओभरसिजको डिस्ट्रिब्युटर हुनुहुन्छ,
यो विषयमा चाहिँ गरिएन है। अब त्यही भएर सायद उहाँले मलाई नै पनि भन्न खोज्नु भयो होला होइन, अब किन भनेर, तर मैले चाहिँ अब
तर त्यसमा एउटा सजिलो के भयो भने उहाँले ओभरसिजको ल्यायो भएर हामीलाई खासै त्यति प्रेसर परेन।
त्यत्रो पैसा कमाउनु भयो सारङ्गीले, अलिअलि किन्न लगाउनु भएन, उहाँ त डिस्ट्रिब्युटर पनि हुनुहुन्छ।
होइन इन्टरनेसनली उहाँहरू हो होइन, इन्टरनेसनली डेफिनेटली हो उहाँहरू। तर अब त्यही त हो, अब यो विषयमा के भन्ने भने कि अब तपाईँलाई मलाई चाहिँ कस्तो लाग्छ भने त्यो एभ्री प्रड्युसर जसले टिकट किनेको छ नि त्यसको मन पोलेको छ क्या है।
पक्कै
त्यो किन्न लाउने मान्छेलाई पनि त्यसको रिटर्न ब्याक आउँछ,
कर्मा
कर्म हो नि त त्यो। जसले चाहिँ किन भन्छ ए बाबा तपाईँलाई म प्रड्युसर हुन्थेँ र मैले टिकट किन्नु पर्थ्यो भने मेरो चाहिँ मन पोल्थ्यो क्या होइन। मैले चाहिँ तपाईँलाई त्यत्रो रगत पसिनाको कमाइले ल्याएर एउटा सिनेमा बनाउने, अनि भनौँ न मेरै सर्कलमा मेरो कुनै पनि साथीले जुन जुन काम गर्छ मलाई फ्री अफ कस्टमा तपाईँलाई दिन्छ त कसैले? तपाईँको साथीले सानो चिया पसल खोलेर तपाईँलाई 10 रुपियाँको चिया फ्रीमा दिन्छ होइन। अनि अडियन्सले टिकट माग्दै त बहुत गलत हो नि त, अडियन्सले पनि बुझ्नुपर्छ।
अन्त्यमा उहाँबाट यो जवाफ पाउँ।
यो बारेमा तपाईँ राखिदिनु।
होइन, एउटा कुरा के हो भनेदेखि म फेरि अलवेज पोजिटिभ मान्छे हुँ। म तपाईँहरूलाई दुई तिन एउटा भने भन्न चाहिँ, तर म पहिला त्यसलाई सक्छु। त्यो पनि के हुन्छ भने एक दिन let's hope, हामीले कुनै पनि कुरालाई सकारात्मक रूपमा सोच्नुपर्छ। म तपाईँहरूलाई एउटा यहीँको उदाहरण दिन्छु। तपाईँले कुरा सोध्दै गर्दाखेरि मेरो दिमागमा के रिफ्लेक्ट गरिरहेछ भने अस्ति अस्ति मैले नेपालमा हेरेको, मतलब म बाहिर बस्छु, म बाहिर बस्दा पनि यसो हेर्दाखेरि रिभ्यूहरू हेर्दाखेरि दर्शकहरूको हलभित्रै गएर क्यामेरा लिएर उहाँहरूलाई डिस्टर्ब हुने गरी अस्तिसम्म जुन तपाईँहरूमध्ये पनि कसैले गर्नुभयो होला, तर आज यसरी हामी बाहिर बसेर गरिरहेछौँ भने एउटा कम्तीमा राम्रो ट्रेन्डको सुरु त भयो नि त। यहीँनिर पनि धेरै होइन, एक डेढ दुई महिनामा 3 महिनाको डिफ्रेन्समा यो भयो भनेदेखि यो टिकट किन्ने, टिकट किनेर दर्शकलाई पठाउने कुरा पनि let's hope हामी रहौँला नरहौँला, तर इन्डस्ट्रीमा यो आउनु एकदमै गलत कुरा हो। त्यसले गर्दाखेरि कस्तो भनेदेखि ल ठिक छ, हामी अरू 2 दिन 4 दिन हप्ता दिन 2 हप्ता जति टिकौँला, दर्शकहरूले हामीलाई रिजेक्ट गर्नुभयो भने that's fine. तर यहाँ के भने इन्डस्ट्रीकै मान्छेहरूबाट बाहिरिनुपर्ने स्थिति जस्तो देखियो। अब हामीले यहाँ बिस्तारै कुरा पनि बुझ्दैछौँ अहिले आएर होइन। जस्तो फर इक्जाम्पल सौरभजीले भनिहाल्नुभयो होइन, तपाईँले अब मान्छेहरूले थाहा पाउन उहाँहरूको प्रतिकूल अनुकूल परेर हेर्न आउने प्लान होला के होला, मैले फेसबुकमा लेख्दा मेरै साथीहरू पनि कतिजनाले एक दुई दिनमा जाउँला भनेर भन्नुभएको छ। मैले उहाँलाई जाऊ पनि भने होइन, खास ठिकै छ, उहाँहरू 2 दिन 4 दिन 6 दिन एक हप्तापछि आउनु होला, तर त्यति बेलासम्म मान्नुहोस् कुनै कारणवश अथवा यो खालको जुन प्रेसर छ, सराउन्डिङ छ, यसको कारणले हामी केही गरी बाहिर हौँ भने त उहाँहरूले त हेर्नै नपाउने हुनुभयो नि त। भनेपछि एउटा दर्शकले आफूलाई मन परेको अथवा कसैले के सिर्जना गरेको रहेछ, के क्रिएट गरेको रहेछ भनेर उहाँहरूको हेर्ने प्लान हुँदा हुँदै उहाँहरूले त्यो हेर्न पाउनु भएन भने हामीले उहाँहरूको राइट पनि खोसिरहेछौँ होइन। त्यसले गर्दाखेरि यसलाई त्यसरी लिउँ र let's hope यो बन्द होस्। हामी पनि चाहन्छौँ म भोलि आउँला नआउँला, तर हामी जस्ता मान्छेहरू पनि आउला। र अर्को कुरा म तपाईँहरूलाई अन्तिममा के पनि जोड्छु भने हामीसँग पनि पैसा सस्तो भएर यहाँ खनाउन आयो होइन, र बिजनेस गरेर करोडौँ कमाउला भनेर पनि आयो होइन। अनेस्टली भन्नुहुन्छ भने म गीत सङ्गीतमा लागेको 30-35 वर्ष भयो। हुन त अब मलाई तपाईँहरूले चिन्नु भएको छैन होला, किनभने हजारौँ मान्छे छन्, कतिले चिनी साध्य छ र होइन, त्यो हिसाबले पनि कुनै गुनासो छैन। तर एउटा माया त हुन्छ नि, स्पेसली हामी बाहिर बस्ने मान्छेहरूको हिसाबले तपाईँहरूले सोचिदिनु भयो भने यहाँ कसरी मान्छेले पैसा कमाउँछन्, कसरी किन्छन्, कसरी के गर्छन्, अनिलको डायलग जस्तो होइन, त्यो हामीलाई थाहा छैन। तर हामीलाई के चाहिँ थाहा छ भने हामीले जिन्दगीको ऊर्जाशील समय जति बेला हामी काम गर्न सक्थ्यौँ, 12 घन्टा 14 घन्टा 15 घन्टा हान्न सक्थ्यौँ, त्यति बेला एउटा एउटा घन्टा हानेर सेभ गरेको पैसा ल्याएर आफ्नो मातृभूमिमा खनाएको छौँ। र यो कुरा चाहिँ मान्छेहरूले या दर्शकहरू सामु तपाईँहरूले पुर्याइदिनुहोस्। हामीले त्यहाँ बसेर पनि एउटा यहाँ यत्रो रिस्क लिएर, यत्रो प्रेसर लिएर हामीले स्टिल यहाँ लगानी गर्ने आँट गरिरहेछौँ, इन्डस्ट्रीलाई चलाउने आँट गरिरहेछौँ। त्यो पनि कसै न कसैले एटलिस्ट तपाईँहरू जस्तो प्रबुद्ध पत्रकारहरूले चाहिँ बुझिदिनुपर्छ, यो कुरालाई पनि बाहिर ल्याइदिनुपर्छ भन्ने मेरो आग्रह पनि छ तपाईँहरूमा।